नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलका कथाहरु लिएर आएको छु। अकबर बीरबलका कथाहरु भनिदिनका लागि यसै च्यानलका दर्शक श्रोताज्यू युजर आइसीज्यूले कमेन्ट गर्नुभएको थियो। उहाँकै आग्रह स्वरूप आजको कथामा अकबर बीरबलका कथाहरु। लागौं अकबर बीरबलका कथाहरुतर्फ। कथा नम्बर 1, अकबर बीरबलको कथा। एक राज्यमा अकबर नाम गरेका राजा बस्दथे। त्यो राज्यमा सबैले न्याय पाउँथे र अपराधीले दण्ड पनि पाउँथे। अकबर राजालाई राम्रो सल्लाह दिन त्यहाँ उनका मन्त्री बीरबल थिए। एकपटक एक धनी व्यापारी राजा अकबरको दरबारमा मद्दत लिन आएछ। त्यो व्यापारीको घरमा चोरी भएको रहेछ र उसलाई शंका रहेछ कि उसको अमूल्य सामान कुनै न कुनै एक नोकरले चोरेको हो। धेरै सोधपुछ र तलासी गर्दा पनि उसले आफ्नो सामान नभेटाएर चोर पत्ता लगाउनु पर्यो भन्दै सहयोग माग्न आएको रहेछ। सबै कुरा बुझेर बीरबलले एउटा चतुर योजना बनाए र व्यापारीका नोकरहरूलाई बोलाए। उनले प्रत्येक नोकरलाई एउटै लम्बाइको एक एकवटा लाठी दिए अनि उनले उनीहरूलाई भने, तिमीहरूमै एकजना चोर छौ। मैले सबैलाई एउटै लम्बाइको लट्ठी दिएको छु। जसले त्यो सामान चोरेको हो उसको लट्ठी भोलि 2 इन्च बढ्नेछ। भोलि सबैको लट्ठी नाप्छु र चोर पत्ता लगाउँछु। भोलिपल्ट बीरबलले नोकरहरूलाई फेरि बोलाए र पालै पालो लट्ठीको नाप लिए। उनले देखे कि एक नोकरको लट्ठी अरू सबैको लट्ठीभन्दा 2 इन्च छोटो थियो। मूर्ख चोरले बीरबलले भनेको कुरा सत्य ठानेर भोलि 2 इन्च बढ्ला भनेर आफ्नो लट्ठीलाई 2 इन्च छोटो काटेको थियो। यसरी बीरबलले चोर पत्ता लगाए र अकबर राजाले चोरलाई सही सजाय दिए। लागौं अकबर बीरबलको अर्को कथातर्फ। एक दिन सम्राट अकबरको सभामा सबै सदस्यहरूको हल्लाखल्ला मच्चिन थाल्यो, जसको कारण अकबर रिसाउँदै सभामा आइपुगे। सभाका सदस्यहरूलाई के को हल्ला हो यस्तो भनी सम्राट अकबरले सोधेपछि बल्ल थाहा भयो कि अघिल्लो रात राजाका सबै अनमोल रत्न, सुन चाँदी तथा गरगहनाहरू चोरी भइसकेको रहेछ। यस्तो समाचार सुनेर अकबर दङ्ग परे, किनभने सारा राज्यभरिमा सबैभन्दा सुरक्षित ठाउँ भनेकै राजाको दरबार थियो। यो समस्यालाई हल गर्न अकबरले बीरबललाई सभामा आउन आदेश दिए। बीरबलले सबै कुरा सुनिसकेपछि भने, हजुर, राजदरबारमा बाहिरबाट चोर पसेर धन सम्पत्ति चोर्न भनेको असम्भव कुरा हो। पक्कै पनि राज्यसभाभित्रकै कोही एकजनाको करतुत हुनुपर्छ। यति भनेर बीरबल तुरुन्तै सभाभित्र एउटा गधालाई ल्याए र खाँबोमा बाँधेर सबैलाई त्यस गधाको पुच्छर समाउँदै मैले चोरेको छैन भन्न लगाए। बीरबलको यस्तो कुरा सुनेर सबैजना चकित भए, अचम्ममा परे। तैपनि सबैले त्यस गधाको पुच्छर समाउँदै मैले चोरेको छैन भन्दै गए। राजा अकबरले पनि उसै गरे। त्यसपछि बीरबलले सबैलाई आफ्नो हात देखाउन लगाए। अचम्मको कुरा, एकजना सभा सदस्यको बाहेक सबैको हातमा कालो मसीको दाग लागेको थियो। खासमा कुरा के थियो भन्दा बीरबलले जानी जानी गधाको पुच्छरमा कालो मसी पोतेका थिए। निर्दोष सदस्यहरूले त गधाको पुच्छर समातेका थिए, तर डरको कारण त्यस चोरले समाते जस्तो मात्रै गरेका थिए। त्यसपछि त के चाहियो, चोर समातियो। बीरबलले फेरि एकपटक आफ्नो बुद्धिको प्रदर्शन गर्दै राजा अकबरको मन जित्न सफल भयो। यस कथाको निष्कर्ष रहेको छ, झुट बोले कौवा काटे। लागौं अर्को कथातर्फ। अकबर बीरबलको कथा शीर्षक रहेको छ बीरबलको खिचडी। एक दिन माघको महिना जाडो असाध्यै बढिरहेको थियो। त्यसैबेला अकबरले बीरबललाई भने, बीरबल, रातभरि घाँटी घाँटी पानीमा पसी बिहान सूर्योदय हुने बेलामा कुण्डबाट निस्की। मेरो पासमा कोही आई उभियो भने त्यसलाई म 10,000 रुपियाँ इनाम दिनेछु। कोही यस्तो साहसी मानिस छ भने हाजिर गराऊ। यो कुरा सुन्नेहरू कसैले पनि हिम्मत गर्न सकेनन्। तर एक वृद्ध ब्राह्मणले धनको लोभमा परी रातभर पानीमा बसिरहन्छु भनी बादशाह समक्ष बिन्ती गर्यो। बादशाहले पनि त्यस ब्राह्मणलाई आफ्ना मुख्यान्जी हौजमा बसाली त्यहाँ पक्का पालेहरूको पहरा राखी दरबारमा जाँदा भए। बिचरा बुढो बाहुनले बडो मुस्किलसित चिसो पानीमा रातभर कष्ट काटी बिहानी पख निस्की बादशाहको हजुरमा हाजिरी भई बिन्ती चढाए। अकबरले ब्राह्मणसँग सोधे, हे ब्राह्मण, तिमी कसको भरोसा राखी रातभरि पानीमा डुबी बस्यौ? सोझा ब्राह्मणले सोझो पाराले बिन्ती चढाए, पृथ्वीनाथ, म रातभरि हजुरका दरबारमा बलिरहेको बत्ती हेरिरहेको थिएँ। ती वृद्ध ब्राह्मणको त्यस्तो कुरा सुनि बादशाहले भन्दा भए, बाहुनको चलाकी थाहा भयो।
तिमीलाई अवश्य महलमा बलेको बत्तीको तातो पुगेछ। अब तिमी आफ्नो घर जाऊ, तिमीलाई म केही पनि दिन सक्दिन। यस्ता कुरा सुनि बिचारा वृद्ध ब्राह्मण रुँदै बिरबल कहाँ गएर बिन्ती गर्न थाले, बादशाह, मलाई रातभरि पानीमा कसको भरोसा राखी बसिरहिस् भनी सोधनी भयो। मैले महलमा बलेको बत्ती हेरी रात काटे भनेर बिन्ती चढाए। मेरो कुरा सुनि बादशाहले तँलाई त्यही बत्तीको तातो पुगेछ, तँलाई अब म एक पैसा पनि दिन्न, जा भनी हप्की पठाउनु भयो। के गरौँ, मेरो प्रारब्ध नै अभागी रहेछ। मैले धनको आशा गरी ज्यानसम्म दिने काम गर्दा पनि पैसा पाइन। अब हजुरको शरणमा पर्न आएको छु, जो गर्नुहुन्छ गर्नुहोस्। ब्राह्मणको यस्तो बिलौना सुनि बिरबललाई दया लागेर आयो र त्यस ब्राह्मणलाई भरोसा दिई विदा गर्दा भयो। बिरबलबाट अवश्य मद्दत मिल्ला भन्ने आशा राख्दै बिचरो वृद्ध ब्राह्मण थरथर काँप्दै आफ्नो घर गए। यो घटनाको ठिक 15 दिनपछि अकबरलाई शिकार खेल्न जान मन लाग्यो र बिरबललाई बोलाउन भनी आफ्नो एक विश्वास पात्र 8 परिया पठाए। तर 8 परियालाई बिरबलले म अहिले खिचडी पकाउन लागेको छु, खाने बित्तिकै हाजिर हुनेछु भनी खबर पठाए। 2 घण्टा बितिसक्दा पनि बिरबल खिचडी खाएर हाजिर हुन पुगेनन् र फेरि बादशाहले उही पुरानै 8 परियालाई दौडाए। तर बिरबलले यस पाला पनि उही कुरा दोहोऱ्याएर खबर पठाए कि अहिले खिचडी पाक्दैछ, पाक्न साथ तात्तातै खाने बित्तिकै हाजिर हुनेछु। अकबरलाई बडो अचम्म लाग्यो र आफै बिरबल कहाँ जान्छु भनी उही 8 परिया लिएर पैदल बिरबल कहाँ जान हिँडे। जाँदा जाँदै बाटैमा एउटा लामो बाँस गाडेर एउटा टुप्पामा हाँडी झुन्ड्याई तलदेखि फेदमा आगो बाली खिचडी पकाउन लागेका बिरबललाई देखेर बादशाहलाई बिरबलको खिचडी पकाउने गजब तरिका देखेर हाँसोको साथै रिस पनि उठ्यो र उनले नजिकै गएर सोधे, बिरबल, के तिम्रो बुद्धि ठेगानमा त छ? यो के गर्न लागेको? तब बिरबलले विनम्र हुँदै बिन्ती चढाए, हजुर सरकार, यो मेरो खिचडी पाक्दैछ। रिसाइरहेका अकबर जङ्गिँदै भने, बिरबल, तिमी अब सिल्ली भएछौ, जमिनमा आगो बालेका छौ, त्यति माथि हाँडी झुन्ड्याएका छौ, आगोको ज्वाला कहिले तिम्रो हाँडीमा पुग्छ र तिम्रो खिचडी पाक्छ? आँच लाग्नै सक्दैन। तब बिरबलले हात जोडी केही हाँसेर बिन्ती चढाए, त्यो वृद्ध ब्राह्मण महलमा बलेको सानो बत्तीको राप त त्यति पर पानीभित्र चोपिरहेको ब्राह्मणलाई लागेको थियो भने यहाँ त त्यति नै माथि यसरी सल्काइरहेको आगोको राप कसरी नपुग्ला र? बिरबलको यस्तो प्रतिप्रश्न सुनेर अकबरले आफ्नो गल्तीको महसुस गर्दै उति नै बेला त्यस गरिब ब्राह्मणलाई डाक्न पठाई आफ्नो प्रतिज्ञा अनुसार उसलाई 10,000 रुपियाँ बक्सिस दिए। बिरबलले पनि त्यसै मौकामा 10 गाउँ बादशाहबाट पारितोषिक प्राप्त गरे। बिरबलको अनुग्रहले त्यो वृद्ध ब्राह्मणलाई रुपियाँ मिल्यो र निजले दुवै आशीर्वाद लिई पुनः आफू पनि घरतिर गए। लागौं अकबर बिरबलको अर्को कथातर्फ। कथाको शीर्षक बुद्धिमानी सर्वत्र पूजयते। एकपल्टको कुरा हो, राजा अकबर बादशाहले आफ्ना मन्त्री बिरबललाई खसाल्ने उद्देश्य राखी भनेछ, बुझ्यौ बिरबल, आज मैले बडो गजबको सपना देखेँ नि। कस्तो सपना सरकार? बिरबलले प्रतिप्रश्न गरे। बिरबलको प्रश्नमा राजाले भने, बिरबल, आज राति सपनामा दुईवटा पोखरीहरू देखे। एउटा दिशा नै दिशाले भरिएको पोखरी र अर्को चाहिँ महनै महले भरिएको पोखरी। अनि के भयो महाराज, हुकुम होस् न। बिरबलले भने। महाराज अकबरले बिरबलको मान खसाल्न खोज्दै भने, दुःखको कुरा, म चाहिँ महनै महले भरिएको पोखरीमा डुबिरहेको, तर तिमी भने गनाउने दिशा नै दिशाको पोखरीमा डुबिरहेको। महाराज अकबरको भनाइलाई तत्काल बौद्धिक प्रतिवाद गर्ने क्रममा बिरबलले भने, ओहो गजब भयो सरकार, कस्तो संयोगको सपना। मैले पनि ठ्याम्मै त्यस्तै दृश्य आज बेलुकीको सपनामा देखेको। महाराज अकबरले आश्चर्यचकित हुँदै प्रश्न गरे, के रे, तिमीले पनि त्यही सपना देखेको रे? अनि तिम्रो सपनामा चाहिँ के भयो त? दुःखको कुरा महाराज, मेरो सपनामा चाहिँ हजुर महको पोखरीमा डुब्दै गर्दा मैले हजुरको शरीर चाटिरहेको र म चाहिँ दिशाको कुण्डमा डुब्दा हजुरले चाहिँ मेरो शरीर चाटिरहेको। कथा बुद्धिमानी सर्वत्र पूजयते। लागौं अकबर बिरबलको अन्तिम कथातर्फ। बिरबल मुख्यमन्त्री, तानसेन मन्त्री अनि जोधा अकबर राजा रानी थिए भन्ने कुरा त थाहा छँदैछ सबैलाई। बिरबल हरेक कुरामा सिपालु, हरेक कुरामा समक्ष। यही कुरादेखि तानसेन डाहा गर्थे अनि सोध्थे कसरी बिरबललाई तल पार्ने होला भनेर। एक दिन बिरबल र तानसेन कुरा गरेर बसिरहेका थिए। रानी जोधा कतै जाँदै गरेको देखे। त्यही बेला तानसेनको दिमागमा एउटा खुरापाती सोच पलायो बिरबललाई गिराउने। तानसेनले भने, मुख्यमन्त्रीज्यू, एउटा व्यक्तिगत कुरा सोध्नु थियो, भनौँ कि?
बीरबलले सोधे, के हो भन्नु न? अरू कसैलाई नभन्ने शर्तमा तानसेनले भने, मलाई रानीको बुबु असाध्यै मनपर्छ, त्यसैले कुनै जुक्ति निकालेर चुस्ने विचार गर्दैछु। बीरबललाई त्यो कुरा च्यालेन्ज गर्नको लागि भनेको जस्तो भान भएछ अनि तुरुन्तै भनिहाल्यो, मन्त्रीज्यू, तपाईँले त्यो काम गर्न सक्नुभयो भने त म राज्यसभामा निर्वस्त्र उपस्थित हुन्छु। अब तानसेनले नि हुन्छ त भनिहाले। त्यसपछि तानसेन खुरापाती उपाय सोच्दै बजारको बाटो घर जाँदै थिए। एउटा व्यापारीले एउटा अचम्मको सर्प बेच्दै गरेको देखे। के अचम्म भने त्यो सर्पले टोक्दा विष नलाग्ने रहेछ अनि अर्को कुरा त्यो सर्पले मान्छेको इसारा मान्दो रहेछ। तानसेनले केही बेर विचार गरेर अनि मनमा नै खुसी हुँदै त्यो सर्प किनेर अब जुन प्रयोजनका लागि सर्प किनेको थिए त्यसको लागि यो सर्पलाई प्रशिक्षण दिन थालेछन् कि त्यो सर्पलाई आफ्नो इसारा सिकाउन थाले। एक महिनाको प्रशिक्षणपछि त्यो सर्पले पनि तानसेनले जसलाई भन्यो अनि जहाँ भन्यो त्यहाँ डस्न थालेछ। अब एक दिन राजा र रानी बगैँचामा रोमाञ्च गरिरहेका बखत तानसेन लुकेर सर्पलाई इसारा गरे। सर्प पनि मालिकको आज्ञा पालन गर्दै गएर रानीको थुनको मुन्टो नै टोक्यो। अब त्यति ठुलो सर्पले आफ्नो संवेदनशील अङ्गमा नै टोकिदिएपछि रानी त ठाउँको ठाउँमै बेहोस भए। बिचरा राजालाई पर्यो पीर। आफ्नो परम प्रियाको यस्तो अवस्था देखेर कराउन थाले। उता नजिकै लुकेर हेरिबसेको तानसेन दौडिँदै आएर न्याउरो मुख पार्दै भन्न थाले, महाराज, सर्पको विष निकाल्न म सक्षम छु, तर महारानीको संवेदनशील अङ्गमा टोकेछ। अब बिचरा राजालाई त आफ्नो प्यारी जसरी पनि बचाउनै पर्यो। त्यसैले तानसेनलाई विष निकाल्न लगाए। मनमा खुसी हुँदै अनुहार चाहिँ न्याउरो बनाउँदै तानसेनले नि विष निकाल्न थाले, चुस्दै फ्याँक्दै गर्न थाले अनि केही क्षणपछि रानीको पनि होस आयो। अब विष लाग्या भए पो केही हुनु। तानसेनको कर्तुतदेखि अनभिज्ञ राजा खुसीले गदगद हुँदै तानसेनलाई स्याबासी दिनुको साथै भोलिपल्टको राज्यसभामा उचित पुरस्कार दिने घोषणा गर्न भ्याए। त्यो सबै बेली विस्तार उता बीरबलले सुनिसकेपछि बिचरा बीरबललाई पीर पर्न थाल्यो। अब त्यो झुसे तानसेनसँगको बाजीले गर्दा त्यत्रो राज्यसभामा कसरी नग्न भएर जानु, फेरि मुख्यमन्त्री जस्तो मान्छे नगई भएन। यस्तै सोच्दै लुकी लुकी गए निर्वस्त्र। लगभग 3 घण्टा जति ढिला पुगेका मुख्यमन्त्री, त्यो पनि निर्वस्त्र। राजाले गोप्य कोठामा लगेर हकार्न थाले। बिचरा बीरबल पनि न्याउरो अनुहार पारेर डराउँदै भन्न थाले, महाराज, म हिजोको घटना बुझ्न भनेर त्यही बगैँचातिर गएको थिएँ, तर त्यो भयानक सर्प अलिक खराब नै रहेछ, जसको नि संवेदनशील अङ्गमै टोक्दो रहेछ। मलाई नि यस्तै गरी टोक्यो अनि म बेहोस भएछु। निकै समयपछि होस आयो। त्यो बेला अत्यन्त गर्मी महसुस हुन थाल्यो, पाइला चाल्न साह्रै गाह्रो हुन थाल्यो। त्यसैले अलि हल्का होला कि भनेर कपडा सबै खोलेर बिस्तारै आउँदा ढिलो भयो। पहिले त राजा मलिन अनुहार लगाए बीरबलको पीडा देखेर, तर फेरि मुहारमा चमक ल्याउँदै भन्न थाले, हिजो महारानीको संवेदनशील अङ्गमा त्यो सर्पले टोक्दा तानसेनले चुसेर विष निकालिदिएका थिए। तिमी चिन्ता नलिऊ, तानसेनले चुसेर तिम्रो शरीरको विष निकालिदिन्छ। बिचरा तानसेन। यी रहेका थिए अकबर बीरबलका कथाहरू। अकबर बीरबलका कथाहरू भनिदिनका लागि यसै च्यानलका दर्शक श्रोता युजर आइसीज्यूले कमेन्ट गर्नुभएको थियो। कृपया के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, हावा आउँदा हल्लाउँछ कान, मुखबाटै बच्चा पाउँछ लाम, के हो? र यसको सही उत्तर हो केरा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, हात्ती रुज्यो घोडा रुज्यो रुजे सबै जन, भाँडा ल्याए भरिँदैन गर त्यसको छ्यान के हो? प्रश्न एकपटक फेरि, हात्ती रुज्यो घोडा रुज्यो रुजे सबै जन, भाँडा ल्याए भरिँदैन गर त्यसको छ्यान के हो? र यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्कार दादा, कथा सधैँ सुन्ने गर्छु तर कमेन्ट चाहिँ कहिले काहीँ गर्छु, एकदम मनपर्छ, एक्लोपनको साथी यिनै कथालाई बनाएको छु दादा, खुसी लाग्छ भन्नुहुन्छ। धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा कात्रो भन्नुहुन्छ। धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, कात्रो कथा अत्यन्तै राम्रो लाग्यो। धन्यवाद। त्यसैगरी हरि खर्क बीएचज्यू लेख्नुहुन्छ, कफन धेरै राम्रो कथा अनि तपाईँको कथा वाचन गर्ने शैली उत्तिकै राम्रो, नमस्कार नेपाल सिक्किमबाट भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी PLN फ्यामिलीज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा तर सुन्दा दुःख लाग्यो दाई, बहिनीको कथा भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दिपेन्द्र मगरज्यू र गौतम श्रेष्ठज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ अनि गाउँखाने कथाको उत्तर चाहिँ केराको बोट हो दादा भन्नुहुन्छ, सही उत्तर। नमस्ते फ्रम लेमुहाङ्राज्यू लेख्नुहुन्छ, बनाना ट्री सही उत्तर। त्यसैगरी विपिन गोर्खालीज्यू लेख्नुहुन्छ, केराको बोट, केरा वा केराको बोट सही उत्तर हो भन्दै तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ अवश्य पनि भेट हुने नै छ। तबसम्मका लागि म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।